ल गाइज, आज चाहिँ हामी ठ्याक्कै ओदावाराको कहाँ जाँदैछौँ नि? क्यास्टल होइन? ओदावाराको क्यास्टल जाँदैछौँ हामी दुईजना। अब के गर्न त, यसो बिदाको दिनमा त घुम्नु पर्यो, अलिअलि माइन्ड फ्रेस गर्नु पर्यो होइन, नजिक नजिक। त्यही भएर चाहिँ हामी घुम्नको लागि निस्केको हो। अब इन्जोय गर्नुहोस् तपाईँहरू पनि भिडियो हेरेर, हामी नि इन्जोय गर्छौँ। Let's see है त। ल hello guys, good morning everybody, सबैलाई स्वागत छ। आज भने हामी ठ्याक्कै चाहिँ ओदावारातिर आइसकेका छौँ। आज हामी ओदावारा एरियातिर छौँ। Let's see के के हुन्छ आजको दिनमा। दुईजना दाजुभाइ चाहिँ हामी घुम्नको लागि आइसकेको छौँ बाहिर। अनि के के हुन्छ let's see, तपाईँहरूलाई देखाउने काम म गर्छु है। ल हेर्नु त, क्यास्टल यही हो तपाईँहरूलाई देखाउन खोजेको। त्यहीँ गएर देखाउँछु म तपाईँहरूलाई है। है नानी बाबुहरू, यस्तो घाम लागिरहेको छ कि अहिले मेबी 17-18 डिग्री सेल्सियस होला मेबी। त्यही भएर चाहिँ अलिकति तातो तातै छ। हुन त तातो महिना आइसक्यो है, अलिकति तातोमा धेरै तातो नि हुँदैन, गर्मीमा गर्मी रे, तातो र गर्मी एउटा कि रनमती चिसो भन्न खोजेँ क्या मैले। यस्तो यस्तो छ उतातिर। यो चाहिँ ठ्याक्कै अस्ति यो उको फुल के भन्छ, के को फुल हो अब, कुखुराको फुल।
अच्छा बात नहीं है।
ल गाइस, आज चाहिँ हामी ओदावाराको क्यास्टल ठ्याक्कै इन्ट्री गरिसकेको अवस्था छ। अब let's see के के हुन्छ। We are enjoy in this area भन्दै हाम्रो भ्लग अब सुरु हुन्छ। अब तपाईँहरूलाई सुरुमा फुलै फुलको संसार देखाउनु पऱ्यो नि त। अब फुल चाहिँ यस्तै हो, फुल चाहिँ ओइलिन थालेछ अब चाहिँ, खासै त्यति धेरै त होइन। हो सिजन पनि सक्यो नि त। अब वसन्त ऋतुलाई चाहिँ पार गरेर अब ग्रीष्म ऋतु आउँछ क्यारे होइन, ग्रीष्म ऋतुको आगमन हुँदैछ। अनि यो फुलहरू बिस्तारै बिस्तारै ओइलेर नि जान्छन्, सधैँ रहिरहने त होइन होइन। त्यही भएर चाहिँ अब यतातिर यहाँ चाहिँ के हो, पोखरी बन्दै है क्या सम्झी, यहाँ पोखरी बन्दै है क्या? ल राम्रोसँग बनाउनु होला पोखरी। यो त पानी सुकेछ यार रनमती।
A few minutes later.
यहाँबाट चाहिँ देखिने क्यास्टलहरू चाहिँ यही हो है, एकदम बबाल देखिन्छ भ्यू चाहिँ। अब यहाँ पछाडि चाहिँ केटाहरू आउँदैछ। त्यो माथि पनि जान मिल्छ क्या सम्झी हो, माथि पनि जान मिल्छ। मान्छेहरू चाहिँ माथि माथि पनि गइरहेछ। अब यतातिर चाहिँ मान्छेहरू नि चहलपहल छन्। यस्तो छ कि यो, ए मान्छेहरू त टन्नै रहेछ नि। ल तलतिर नि क्यास्टलकै हो क्या अरे? हँ चाहिँदैन रहेछ। आगो बाल्न मनाइ रहेछ, हरन बनाउन मनाइ, त्यति त हुन्छ नि, अरू त सब चल्दो रहेछ त। हाय हाय, ल यस्तै छ आजको भ्लग चाहिँ यो है। फेरि आज हेर्न आएको ठाउँ चाहिँ यही हो खासमा। ल है, हामी चाहिँ अब क्यास्टलतिरको भ्यूहरू पनि देखाउने छु। यतातिर मान्छेहरू टनाटन छन्। यहाँ छ हाम्रो सम्धि, यस्तै छ। आज चाहिँ हामी यो भित्र गएर चाहिँ के के रहेछ त क्यास्टलमा भनेर चाहिँ हामी घुम्नेछौँ। साथै हजार हजार रुपियाँ दुईजनाबाट चाहिँ दान गरेर जानेछौँ भनेर हामीलाई लागिरहेछ। Let's see, hope we are enjoy. ल है केटा हो, ओदावराको भ्यूहरू हेर्नुहोस्। यो चाहिँ ठ्याक्कै हामी ओदावराको क्यास्टलबाट देखाइरहेको छौँ।
एकीमा छ।
यो चाहिँ एक भयो। यतातिर के के छ अब तपाईँहरू कहाँ कहाँ बस्नुहुन्छ? यो चाहिँ हेर्नुहोस् भने यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहले लगाएको जस्तो छ। लेभल 3। ओए यो त सुनै है क्या छ नि अगाडिको खोडा खोडा। यो हो कि तरबार भन्ने चाहिँ होइन सम्झी?
त्यो चाहिँ निकालेको छैन बाहिर, त्यो चाहिँ कति खतरा होला, यो त सिपाहीहरूले चलाउने होला,
यो होला होइन?
निकालेको छैन।
वा सम्झी, यो पो त ओदावराको भ्यू त रनमध्ये। ल है साथीभाइहरू, ओदावराको भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ ओदावरा हो।
ए हेर्न हेर्न।
हजुर।
ए बन्द पो रहेछ।
खै।
ए don't one start, don't pinch your hand.
ए
अरे
ए यहाँ पैसा लाग्दो रहेछ त।
पहिला पैसा हालेर हेर्ने थियो होला, अहिले बन्द भयो क्या।
यहाँ हेर्नु त यो होला, नभए त हेर्नु पऱ्यो 100 रुपियाँ हालेर। ल है गाइस, सिटीको भ्यू चाहिँ यहाँबाट बबाल दामी देख्दो रहेछ यताबाट।
また新幹線とか来ないかな。
हो रहेछ नि।
いや、帰りは何で帰る？
यहाँबाट देख्ने चाहिँ सबै ओदावराको सिटीहरू है साथीभाइहरू, हेर्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णले। ओदावरा सिटी हो यो चाहिँ। अनि यताको साइडमा देख्न सक्नुहुन्छ समुद्र हो यो चाहिँ। यो साइड देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ ओदावराको समुद्र भ्यू देख्ने भयो। यता चाहिँ तपाईँको ओदावरा सिटी दामी देखिन्छ बबाल माथिबाट भ्यू चाहिँ। भन्नुहुन्छ भने मिल्दो रहेछ
यताबाट घुम्ने हो नि त, तपाईँ उल्टो घुमेर यहाँ फोटो खिच्नु
हो। ओए भ्यू हेर न झन् भ्यू, वाउ फ्यान्टास्टिक भ्यू।
पनि त्यो डाँडा भयो।
कुन डाँडा हो नि? कस्तो डाँडा काँडा छ माथिदेखि। यता चाहिँ आउँछ कि सम्झी फोटो त झन् घाम लाग्छ है यहाँ त। ओए तर यो 100 रुपियाँ, ए 100 रुपियाँ हालेर हेरौँ है, यस्तो बवाल छ कि। ल गाइस, हामी फाइनल्ली क्यास्टल चढेर नि फाइनल्ली हामी बाहिर निक्लिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँहरूलाई। हामी यहाँ पछाडि देखेको क्यास्टल पनि चढेर बाहिरिसकेको अवस्था छ। Let's see, तपाईँहरूलाई के कस्तो लाग्यो, मनमा लागेको भावनाहरू कमेन्ट मार्फत पोख्नु होला भन्न चाहन्छु म चाहिँ। हजुर लगायत आजको क्यास्टलको भिजिट चाहिँ एकदमै रमणीय भयो। अनि मान्छेहरू पनि टन्नै थियो यहाँको भन्दा नि फरेनरहरू है, हामी जस्तै जस्तै अरू देशकोहरू पनि टन्नै थियो। हामी चाहिँ घुम्यो, घुमघाम गऱ्यो, खाजासाज खाइयो। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। होइन कि कसो सम्झे?
लाग्यो,
रमाइलो भएन त? अनि अब चाहिँ हामी घरतिर लाग्नेछौँ। अगाडितिर दुई चारजना छन्, को हो हामीले चिन्दैनन्। अब हामी घरतिर लाग्यो भन्दै फुलले उहाँहरूलाई बिदाई गर्नुपर्ने हुन्छ भन्दै आजको लागि चाहिँ यति नै। Bye bye.